HK Melody Club Dharan.
नमस्कार, म चाहिँ राजकुमार वाने प्रिन्स। अहिले हामी चाहिँ यो HK मेलोडीमा संयुक्तमा छौँ। तपाईँहरूले भिजिट गर्दै गर्नुभएको चाहिँ HK melody club, यो चाहिँ भर्खर सञ्चालनमा आएको एक महिना मात्रै हुँदैछ। अनि अहिले यो चाहिँ धरान पूर्वकै सुन्दर सहर धरान उपमहानगरपालिका वार्ड नम्बर 2 स्थित भानुचोकदेखि दुई पहिलाभित्र नयाँ सब्जी मन्डी लाइन छिरेपछि दुई पहिला छिरेपछि थक्लुङ कम्प्लेक्ससँग जोडिएको भवन नाल्बो कम्प्लेक्समा चाहिँ रहेको छ। यसको 3 तला माथि चाहिँ यो HK melody club चाहिँ अहिले सञ्चालनमा आएको हो। यो नाल्बो कम्प्लेक्सको ओनर स्वयं यहाँनिर हुनुहुन्छ होइन। उहाँ लगायत हामी तिनजनाले चाहिँ यसलाई अहिले सञ्चालनमा लिएको चाहिँ लगभग लगभग एक महिना क्रस भयो भनौँ न। हाम्रो रबिन कुमार नाल्बोजी हुनुहुन्छ र छत्रलावतीजी पनि हुनुहुन्छ उहाँहरू। विशेष गरी त हामीले यो HK melody club सञ्चालनमा ल्याउनुको मूल उद्देश्य चाहिँ अब धरान त प्राकृतिक रूपमा त्यसै पनि सुन्दर छँदैछ होइन, यसलाई अझै पनि आर्थिक, भौतिक, सांस्कृतिक सबै कुराले जोड्नका लागि तपाईँको आन्तरिक तथा बाह्य पर्यटकहरू भित्र्याउने उद्देश्य साथै स्थानीयलाई पनि रोजगारीमा जोड्ने उद्देश्यले चाहिँ हामीले यो HK melody club चाहिँ विशेष गरी सञ्चालनमा लिएको यहाँहरूलाई विशेष गरी जानकारी पनि गराउन चाहन्छौँ।
कति समयदेखि कति समय प्राय खुल्ने?
हाम्रो अब यहाँनिर तपाईँको लजिङ फुडिङ सबै भएकोले गर्दाखेरि 24 घन्टै चाहिँ हाम्रो यो सञ्चालनमा सुविधा छ होइन।
सुविधा छ।
यसमा तपाईँको विवाह, पार्टी, बर्थडे होइन, विभिन्न कार्यक्रमहरू पनि आयोजना गर्न सक्नुहुन्छ। हामीले चाहिँ यहाँ चाहिँ च्यारिटी सो, मुभीहरू पनि फेरि हामी यहाँ सो गर्ने गरेका छौँ। किनभने हाम्रो यो तपाईँको 8 बाई 13 फिटको LED छ। यो एलइडीमा चाहिँ यसलाई व्यवस्थित गरेर हामी च्यारिटी सोहरू पनि होइन गराउन सक्ने चाहिँ यहाँनिर सुविधा यहाँहरूलाई उपलब्ध गराउन सकिन्छ भनौँ न।
सम्मको क्षमता चाहिँ तपाईँको यो मान्छेहरू आउनु पर्दा मान्छेहरूले चाहिँ यहाँ होइन
हाम्रो यहाँ अहिले लगभग लगभग हाम्रो 200 जना चाहिँ हामीले यहाँ कस्टमरहरूलाई होइन मजाले अटाउन सकिन्छ। अब चाँडै साङ्गीतिक कार्यक्रमहरूको पनि आयोजना HK melody क्लबको तर्फबाट हामी गर्दैछौँ। यहाँहरूलाई हामी जानकारी गराइहाल्छौँ अवश्य पनि।
यसलाई HK night melody club भन्न सकिन्छ?
HK melody club भनेपछि अब क्लब भनेपछि प्रायः जसो नाइटमै चल्ने हो होइन। त्यसो गर्दाखेरि त्यसो भन्दा खासै फरक नपर्ला। BRS official YouTube channel हेरिरहनु हुने सम्पूर्ण आम दर्शकहरूलाई चाहिँ धरानमा रहेको HK melody क्लबमा भिजिट गरेर यहाँका स्वादिष्ट खानाहरूको चाहिँ तपाईँले स्वाद लिएर भिजिट गरिदिनु हुन हाम्रो HK मेलोडीको क्लबको तर्फबाट यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छौँ।
हस् त, धन्यवाद।
धन्यवाद बसन्तजी। ल।